हेलो हेलो साथीहरू, सन्चै आरामै हुनुहुन्छ होला। म नि एकदम सन्चै आरामै छु। आजको भ्लग चाहिँ एकदम खतरा बेस्ट हुनेछ। आज चाहिँ म धेरै दिनपछि भिडियो बनाउँदैछु। आजको भ्लगिङ चाहिँ तपाईहरुलाई विशेष एकदम जानकारीमूलकहरू भिडियो हुनेछ। रमाइलो रमाइलो एकदम दृश्यहरू देखिनेछ, पुरै देखाउन चाहन्छु। ल बाँकी भिडियोमा चाहिँ बनिरहनु होला। म पुरा आजको भिडियो चाहिँ लास्टसम्म हेर्नु होला। यदि भिडियोलाई चाहिँ मन पर्यो भने सेयर, लाइक, सब्सक्राइब गर्न नभुल्नु होला। अब चाहिँ म अगाडि बढ्छु। नेक्स्ट भिडियो पुरा भिडियो लङ हुनेछ आज है, 15 मिनटको भिडियो हुनेछ। भिडियो
अब फेरि रुम क्रस गर्दैछु गाइज है, बाटोमा हिँडिरहेको छु, तपाईँहरूलाई दृश्य देखाइरहेको छु। अब म बाटोतिर लगातार हिँडिरहेको छु। यो पुलको माथि चढ्दैछु। यताबाट फ्राइडेको दिनमा भएर हो अलिकता टाइम मिल्दैन गाइज। मेरो त आफ्नै समय अभावले गर्दाखेरि भिडियो बनाउन पाउँदैन साथीहरूले, त्यो भएर पनि मलाई अनसब्सक्राइब गर्न कारण पनि त्यही होला होइन। मैले हरेक भिडियोमा त भनिरहेको हुन्छु, तर भिडियो हप्तामा एक दिन मैले ल्याउने छु, तपाईँहरूलाई जानकारी दिनेछु भनिरहेको छु। पुरै यताको हरियाली बोट बिरुवाहरू हेर्न सक्नुहुन्छ। खाडी मुलुक भए पनि पानी सानी चारेर पनि क्या दामी डिजाइनहरू है, हरियाली हावासावा मजाले चलिरहेको है त, देख्न सक्नुहुन्छ। एकदम धुप चल्किरहेको म चाहिँ बाटोमा हिँडिरहेको छु है होइन। यताबाट म फाइनली रुमतिर लाग्छु होला। हेर्नुहोस्, यो चाहिँ फर्मानिया ब्लक नम्बर 1 हो होइन। यहाँ स्टेडियम नजिकैको दृश्य हो फर्मानियाको। यहाँ चाहिँ यो स्कुलहरू, त्यो स्कुल जस्तै छ, एउटा पब्लिसिटी हो होइन। यो फर्मानियाको दृश्य हो गाइज, तपाईँहरूलाई देखाइरहेको छु मैले। यदि मैले जानेको कुराहरू तपाईँहरू सुन्न र हेर्न चाहनुहुन्छ भनेपछि कुवेतमा छु म चाहिँ। कुवेतमा चाहिँ मलाई चाहिँ अब ठ्याक्कै 8-9 वर्ष भइसक्यो। यहाँको केही रोचक र मनोरञ्जन भिडियोहरू त्यस्तो खाले हेर्नुहुन्छ भनेपछि चाहिँ मैले सेयर गर्न सक्छु तपाईँहरूलाई। आफूले भोगेका कुरा, जानेका कुरा, कसरी आउने कुवेतमा, कति स्यालेरी हुन्छ अनि कुन कम्पनी कस्तो हुन्छ, त्यो कुरा चाहिँ म तपाईँहरूलाई आफूले जानेको कुराहरू सेयर गर्न सक्छु। यस्तो जानकारी पाउनुहुन्छ भनेपछि म बताउन सक्छु हजुरहरूलाई है। अब चाहिँ गाइज फाइनली म यताबाट लाग्छु होला। क्यामेराम्यान आफै हो आज होइन, क्यामेरामा पनि कोही छैन। अब दुःख सङ्घर्ष त गर्नै पर्छ है। मेहनत बिनाको फल पनि कहाँ मिठो हुन्छ र, त्यस्तै हो। दृश्यहरूमा सबै देखाइरहेको छु मैले। आज अहिले यो गर्मीको समय भयो होला, भएर होला सायद कोही मान्छेहरू पनि त्यति देखिएको छैन। अहिले 2-3 बजीतिर त एकदम भिडहरू हुन्छ। यो चाहिँ पुल हो, हेर्नुहोस्, म उताबाट यहाँसम्म आइसकेँ। अब म पनि फाइनली यताबाट लाग्छु होला होइन। ल हुन्छ साथीहरू, अब म पनि लाग्छु यताबाट, अब रुमतिर लाग्छु। यतासम्म आएको थिएँ म कम्पेयर गर्न लागि। यस्तो क्यामेरा गर्ने गाइड एकचोटि यताको दृश्यहरू देखेँ। यो म बस्ने ठाउँ नजिकैको स्कुलै रहेछ, स्कुल बन्दै रहेछ है। फोहोर रिनेट भनेको छ है। त्यहाँ चाहिँ स्कुलहरू यो नयाँ बन्दै रहेछ, भर्खर सिसा सिसा लगाउने काम चाहिँ यस्तो भइरहेछ है। म बाटोमा हिँडिरहेको छु, पुरै तपाईँहरूलाई देखाउँदैछु। यस्तै हो गाइज, के गर्ने, दुःख सङ्घर्षसँग गुल्जिरहेको छ जिन्दगी है। अब 8-9 वर्ष पनि भइसक्यो, सफर पनि भएर। अनि अर्को कुरा के हो भनेपछि टाइम पनि हुँदैन।
आज चाहिँ मेरो 8 घन्टा ड्युटी हुन्छ, बेलुका 10 बजीतिर जान्छु, बिहान 6 बजीतिर आउँछु। त्यो भएर यसो मार्केट गएर हल्का खाद्यान्न आफूलाई खाने रासन पानी लिएर आउँछु। त्यताबाट आएर बल्ल सुन्ने काम हुन्छ। अब म लगातार बाटोमा हिँडिरहेको छु, गर्मी पनि एकदम बढ्दो छ गाइज है। अब म नेक्स्ट मार्केटतिर जान्छु। सकभर समय अवसर मिल्यो भने नेक्स्टको पनि भिडियो सिडियो यताउता त्यहाँ के कस्तो छ अफरहरू सबै तपाईँलाई भिडियोमा देखाउने प्रयास गर्नेछु है। लगातार हिँड्यो गाइज, एकदम थाकियो, के गर्ने, दिन प्रतिदिन यस्तै चलिरहेछ होइन। जिन्दगी बडा, जिन्दगीमा दुःखसँग धेरै बाँधिनु पर्ने रहेछ, कति दुःख गर्नुपर्ने अझै थाहा छैन। खाडीमा 8-9 वर्ष भइसकेको छ, हेर्नुहोस् यस्तै छ हालखबर। अब फाइनली म यसो क्यामेरा ब्याक क्यामेरातिर गरेर म अब रुमतिर लाग्नेवाला छु। अहिलेलाई बाई बाई, अर्को भिडियोमा भेटौँला। हेलो, कुवेतको दृश्य हेर्नुहोस् यस्तो छ। आज चाहिँ एक्लै म यसो नयाँ बोट बिरुवा भएको छाहारीतिर आउँदैछु गाइज। यहाँतिरको दृश्य देखाएर भिडियो बनाइरहेको छु तपाईँहरूलाई। हेर्नुहोस्, खाडी मुलुक भए पनि एकदम सुन्दर र रमाइलो दृश्यहरू छ। पुरै गाडी साडी हिँडिरहेछ, हेर्न सक्नुहुन्छ। पुरै रुखै रुख भएको ठाउँभित्र छु गाइज, एक्लै छु आज है। एकदम रमाइलो हुनेछ आजको भिडियो चाहिँ, तपाईँहरूलाई पुरै देखाइरहेको छु मैले यताको दृश्यहरू, र भिडियोमा चाहिँ बनिरहनु होला भन्न चाहेँ। म जाँदैछु आकाशे पुलमाथि होइन, आकाशे पुलमा गएर तपाईँहरूलाई सबै देखाउनेछु। अब यताबाट रोड क्रस गरेर उता जानुपर्छ। विशेष गरेर रोड क्रस गर्दाखेरि एकदम ध्यान दिनु होला, मेरो आग्रह यही छ। खाडी मुलुक भनेर के गर्ने गाइज, यहाँ त एकदम रमाइलो रमाइलो दृश्यहरू छ, कस्तो दामी ठ्याक्कै बोट बिरुवाहरू पनि अहिले यस्तो खडेरीमा एकदम हरियो रमाइलो ठाउँहरू छ गाइज, हेर्न सक्नुहुन्छ। म चाहिँ यस्तो ठाउँमा भिडियो बनाउँदै हिँडिरहेको छु। अनि हाम्रो जतिजना सानो सानो युट्युब च्यानल खोलेको साथीहरूले एकअर्कालाई सपोर्ट गर्ने बानी बसालौँ होइन। तपाईँ हामी सबै न सपोर्ट गरेर मात्रै अगाडि जाने हो गाइज। कसैको भरमा कोहीले सब्सक्राइब गर्छ र हाम्रो सब्सक्राइब गर्छ भन्ने नसोच्नु होला। एउटा कुरो चाहिँ भन्न चाहेँ है त, हिजो चाहिँ म एउटा दाईको लाइभमा गइरहेको थिएँ। लगभग मेरो सब्सक्राइब चाहिँ त्यही 118-19वटा थियो, 18-19वटा थियो। अनि मैले मेरो ड्युटी जाने टाइम भयो, त्यो भएर पनि म भिडियो बनाउन पाइएको छैन, टाइम मिलेको छैन होइन। अनि 18-19वटा सब्सक्राइब थियो। ठ्याक्कै मैले एक घन्टापछि खै त कति साथीहरूलाई मैले ब्याक दिएँ, कतिले मलाई सब्सक्राइब गर्नुभयो भनेर यसो चेक गर्छु त साथीहरूले सबैले अनसब्सक्राइब गर्नुभएको क्या। यस्तो गल्ती चाहिँ नगरौँ, किनभने सब्सक्राइब गरिसकेपछि एक अर्कालाई सपोर्ट गर्ने हो। अनसब्सक्राइब गऱ्यो भने तपाईँहरूलाई सोचाइ लाग्यो होला कि ए मैले यसलाई अनसब्सक्राइब गरेँ, मैले फेरिमा सब्सक्राइब बटुलिरहेको छु भनेर। त्यो तपाईँहरू त्यस्तो भरममा पर्नु भएको छ भनेपछि एकदम अन्धविश्वासको भरममा त्यो तपाईँले फोकटिया सब्सक्राइब बटारेर केही काम छैन। हाम्रो भिडियो चाहिँ भाइरल हुने होइन, त्यही तपाईँ हामीले हेर्ने हो होइन, सानो सानो साथीहरूले। त्यो भएर किनभने हामीहरूले त्यो त्यस्तो सब्सक्राइबहरू बटुलेर कसैले हाम्रो भिडियो हेर्दा पनि हेर्दैन, तपाईँलाई नै घाटा लाग्ने हो क्या, तपाईँ हामीलाई नै घाटा लाग्ने हो। अब हामीले सब्सक्राइब गरेर हाम्रो भिडियो आफै यसो भिडियोमा जाने, कमेन्ट गर्ने, ल राम्रो नराम्रो टिका टिप्पणी दिने, त्यो काम गर्ने हो। तपाईँले मलाई अनसब्सक्राइब गर्नुभयो, मैले अर्कोलाई गरेँ, अर्कोले अर्कोले गर्यो, हाम्रो बढ्ने होइन, सब्सक्राइबहरू घट्दै जाने हो क्या। थाहा पाउनुभयो?
त्यो भएर एकअर्कालाई सपोर्ट गर्ने, बरु कमेन्टमा जानुहोस्, उसको भिडियोमा गएर सकेसम्म भिडियो फुल वाच गरेर हेरिदिनुहोस्। यदि टाइम मिलेन, भिडियो हेर्ने तपाईँहरूलाई समय मिलेको छैन भनेपछि के गर्नुहोस् भनेपछि ब्याक दिनुहोस्। तपाईँको भिडियोमा राम्रो छ, राम्रो नराम्रो जानेका कुराहरू सेयर गर्ने, त्यस्तो खाले भिडियो बनाउने गर्नु, साथीहरूलाई पनि मनोरञ्जन हुन्छ। हाम्रो भिडियोमा वाच टाइम पुऱ्याउने पनि, वाच टाइम पनि कम्प्लिट हुन्छ, हाम्रो सब्सक्राइब पनि बढ्छ, भिडियोहरू ऱ्याङ्क हुँदै जान्छ। त्यो छैन तपाईँहरू अनसब्सक्राइब गर्ने, ब्याक नदिने, एकअर्कालाई सपोर्ट नगर्ने, त्यस्तो गऱ्यो भने हुन्छ त? हुँदैन नि, होइन? त्यो भएर सब एकदम मिल्नु जुल्नुपर्छ गाइज है, हामीले सपोर्ट गर्नुपर्छ। यस्तो न अब तपाईँहरूलाई जति जे भने पनि हिजो मेरो 18-19 जना साथीहरूले अनसब्सक्राइब गरिदियो, ठिकै छ, अनसब्सक्राइब गरे पनि केही होइन। तपाईँहरूलाई पनि यो यस्तो भरम नभरम, अब तपाईँहरूले मलाई गर्नुभयो, अब मैले अरूलाई त्यस्तो गरेँ भनेपछि त्यो भएको सब्सक्राइब पनि दिन प्रतिदिन बढ्ने ठाउँमा दिन प्रतिदिन घट्दै जान्छ क्या। त्यो भएर त्यो भिडियो बनाएर हामीले यो खालि भ्लगिङ बनाएर दौडिनु गरेर केही काम छैन है। त्यो भएर एकदम सपोर्टर साथीहरू हुनुपर्छ। सपोर्टर साथीहरू भयो भनेपछि समय पनि एकदम छोटो छ, तपाईँहरूलाई थाहै छ होइन। एक वर्षमा 4000 वाच टाइम कम्प्लिट र 1000 सब्सक्राइब पुर्याउन गाह्रो हुन्छ। अब गाइस म एकछिन भने एकदम यताबाट हिँड्नुपर्छ, मैले रोड क्रस गर्नुपर्छ है। गाडी हेर्नुहोस्, गाडीको एकदम घुइँचो भइरहेछ होइन, एकदम मेन रोड हो। मेन रोडमा गाडी क्रस गर्दाखेरि एकदम ध्यान पुर्याउनुपर्छ। तपाईँहरू पनि एकदम ध्यान दिनु होला।